हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ अब खाना बनाउनु लागेको, हाम्रो भिडियो हेर्दै गर्नुहोला सबैजनाले। र आज चाहिँ सिस्नु र मकैको माम खान्छौँ हामी चाहिँ बनाएर। भाइ र बुनु चाहिँ स्कुल गएको छ, अनि जेठा भाइ चाहिँ मास्टर लेकतिर गएको छ, आइपुगेको छैन, भरे बेलुका आइपुग्छ होला खाना खानु। हाम्रो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। र हाम्रो मम्मीको चाहिँ उहाँ काठमाडौँमा हस्पिटल लानुभएको रहेछ अस्ति। त्यो अब हाम्रो मम्मीको दिमाग के भन्नु, अब 1-2% छैन भन्छ नि त सबैले, अनि छैन जस्तै गर्नुहुन्छ, हामीलाई कराउने, कुट्ने, त्यतिकै हाँस्ने बोल्ने गर्नुहुन्थ्यो। र त्यो भएर उपचार उहाँ चाहिँ हुँदैछ। र औषधि चाहिँ 3 वर्ष, 2-3 वर्ष खानुपर्छ भन्नुभयो अरे। अनि फेरि अब फेरि 2 हप्ता पछाडि बोलाउनु भएको छ अरे हस्पिटल। अनि मम्मी चाहिँ काठमाडौँतिरै हुनुहुन्छ। अब मम्मीको चाहिँ टुङ्गो छैन, आउनुहुन्छ कि आउनुहुन्न, खै के गर्छौँ थाहा छैन अहिलेसम्म। र उहाँ चाहिँ दिक्कुहरू मामाहरू हुनुहुन्छ नि त, अनि बोजूहरू माइजूहरू उहाँहरूले हेरिरहनु भएको छ। उहाँ चाहिँ मम्मीलाई अब म चाहिँ जानु भ्याउँदिनँ, किनभने अब घरमा सबै हेर्नुपर्छ, भाइ बहिनीलाई स्कुल पठाउनुलाई खानाहरू खुवाउनुपर्छ। अब यहाँ गाईबस्तु पनि छ, सुँगुरहरू पनि छ, मैले चाहिँ घरमा अब सबै भ्याउनुपर्छ। र म चाहिँ जाँदिनँ, उहाँ दिदीहरूले देमाको छोरीहरू पनि हुनुहुन्छ, अनि उहाँहरूले अहिले चाहिँ हेरिरहनु भएको छ, माइजूहरूले नै मम्मीलाई चाहिँ औषधि खुवाउँदै हुनुहुन्छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। र हाम्रो मम्मीको त्यो बिमारी चाहिँ निको हुन्छ चाहिँ भन्दैछ अरे, तर औषधि खानु छुटाएन भने चाहिँ नि यहाँ अब यहाँ गाउँमा आएपछि त फेरि जहाँ रक्सी खानुहुन्छ हाम्रो मम्मी चाहिँ, र उहाँ पनि माइजूहरूले रक्सी जाँड पकाउनु हुन्न नि त, अनि किन जाँड नपकाएको, किन रक्सी नपारेको भन्नुहुँदैछ अरे, रक्सी खोज्नुहुन्छ अरे, माग्नुहुन्छ अरे उहाँ जहाँ रक्सी। अनि अब औषधि खुवाएर मात्रै खुवाउने, हामी चाहिँ औषधि नै अब दिएर खुवाएर राख्ने भन्दैछौँ। र खोइ उतै राख्ने सल्लाह छ, अब सन्चो नभइन्जेलसम्म चाहिँ। अब यहाँ आएपछि जहाँ रक्सी वल्लो घर पल्लो घर गयो, जहाँ रक्सी दिइहाल्नुहुन्छ, मागेर पनि खाइहाल्नुहुन्छ होइन, घरमा पनि आफै बनाएर खानुहुन्छ। र अब खोइ के के हुन्छ हेर्दै जाउँ होइन, भिडियो हेर्दै गर्नु होला सबैजनाले। र मैले खाना बनाउनुको लागि यहाँ चामल निकालेको छु, मकैको चामल र यो चामल पनि छ अलिअलि, मम्मीले अस्ति मिसाइदिनु भएछ, अनि यतिकै पकाउनु पऱ्यो भनेर। के भयो, के भयो, आइज सुरी, आइज आइज यहाँ मुनु, के भयो मुनु, दलिएको हेर्नु नि यसरी। मुनु आऊ यहाँ। हाम्रो भुक्कुले अर्को चाहिँ खोइ कहाँ गयो। कुखुराहरूले पनि यहाँ चारो खाइरहेछ। बोलाइदिएको अब कराउन थाल्यो है बिरालो कहीँ नभएर। के हेर्नु भएको दाजु? हे दाजु, ए दाजु, हेलो, के छ तपाईँको खबर? यता हेर्नुहोस्, यहाँ आउनुहोस् यहाँ। र हाम्रो सिस्नु चाहिँ यहाँ छ, एक आरी सिस्नु लिएको छु नि त मैले यहाँ माथिल्लो घरदेखि टिपेर। मैले चाहिँ अहिले भर्खरै सिस्नु चाहिँ टिपेर लिएको हो, त्यो चाहिँ मैले भिडियो गरिनँ। किन कराउनु भएको अरे? त्यहाँ बस्नुहोस्, त्यहाँ बस्नुहोस्, त्यहाँ बस्नुहोस्। म चाहिँ अब माम पहिला बसाइदिन्छु धुएर चामल।
अघि नै लेवा लगाइसकेको छु। यो भाँडामा माम बस्छ। आया के भयो मेरो ढाड। यहाँनिर चाहिँ चामल दिइसकेँ मैले। एकदम जाडो परिराखेको छ, एकदम भइराखेको छ। मासु दिँदा खाँदैन अहिले म म्याउ म्याउ गर्न। पनि बसाइयो। अब सिस्नु केलाउँछु म। मैले चाहिँ यहाँ सिस्नु खनाएँ, अब केलाउँछु। यो माथिल्लो आरीमा केलाउँदै लाउँछु, अलि हल्का टकटकाउँदै। पिठो पनि सकेको रहेछ। ए।
मैले चाहिँ सिस्नु केलाएर पनि सकेँ, किरा चाहिँ एउटा झरेको थियो। म चाहिँ अब सुँगुरलाई चारो दिन्छु, बेलुकाको चारो दिने बेला भयो। भाइ बहिनी पनि आइपुगेन स्कुलबाट। यहाँ पर छ मेरो बाल्टी चारो दिने। चारो चाहिँ यहाँ छ। गर्छ सुँगुर। यस्तो पनि उसिनेछु मैले चारो। कता हजुर, कता निकाल्नु भएको थुथुनाहरू? ए अट्टरिका झारिदिन्छ कि हो। छ तर अहिले म ढुङ्गा झारेर तिर मलाई चारो पनि नदिनु पर्ने के यसो गर्छस् र थुथुना जाला है भाइ, होस् गर। कस्तो मजाले खाएको, छप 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 छप। त मैले चाहिँ चारो पनि दिइसकेँ। अब म निक्लेँ खोरबाट, सुँगुरको खोरबाट। यो सिस्नोहरू खासै खाँदैन, अनि हाम्रो सुँगुर नबढेको यो सुँगुर त यो कोभिन्डो चाहिँ अहिले खाँदैछ हल्का, त्यही भएर अलिक मोटिँदैछ। भरे मात्रै धुनु पर्यो चाहिँ ठाउँबाट हिलो हिलो भयो। सुनको ठाउँमा पत्ता लगाइदिनु पर्ने, भोलि चाहिँ लगाइदिनु पर्यो पक्का सुँगुरलाई। यहाँ चाहिँ सिस्नु पकाउने हो। यस्तो छ पछाडि कालो न कालो, यहाँ यस्तो हुँदैछ। किचनमा धुवा निक्लिरहेको छ। लु आज मेरो अಯ್यो कम्मरमा के भइरहेको छ दुखेर।
चकचक पनि कति गर्दैछु नि। अब अचारको लागि खोर्सानी पिस्नु पऱ्यो मैले चाहिँ यहाँनिर। कति लाउँदैछु, ए नुन कर हुन्छ होला। यहाँ छ अचार चाहिँ। मैले चाहिँ यहाँ अचार निकालिसकेँ। अब यो खोर्सानीमा घोल्छु अचार। भयो अचार चाहिँ। अनि कहाँ गएछ यो बिनिता आज? आज त मैले खाजा पनि नबनाएको भाइ बहिनीलाई, किनभने खाजा खायो भने फेरि बेलुका माम खाँदैन नि त, बेलुका आइपुग्छ उनीहरू माम खाने बेलातिर। अनि त्यही भएर मैले खाजा नबनाएको। भेटिनस् अरे? कहाँ गयो नि? भाइ आइपुगेछ अहिले स्कुलबाट। अनि आज त रात पर्यो त भाइ।
हाम्रो कार्यक्रम थियो नि।
बुनु पो आइपुगेको छैन, कहाँ गयो? साथीसँग गयो के हो,
बिन्दा छैन।
आएको छैन भन्छु।
अनि
नखाइ के गर्नु,
सन्जय डाँडा गयो।
आइपुग्यो होला नि भनेको क्या। बिस्कुट लिएर आइज नि त, कहाँ आयो?
को भोक लागेर लास्टमा
पानी लगाउनुपर्छ यहाँ। घाँस लगाएर जानु ल,
खाजा बनाउनु
रात पाकिहाल्छ। तर मैले काटिराखेको छु भुइँ घाँस नि।
ढाँटे काटिराख्नु भयो। ल।
बिस्कुटै पुऱ्याउँछ होला भनेर मैले नपकाएको हो कि। अहिले चाहिँ बाहिर यस्तो भइरहेछ है मौसमी, कुहिरो लागेर हेर्नु, आकाशमा यसरी कुहिरो लागिरहेछ। पर चाहिँ अलिकति रात सन्जय पुग्छ। खै डोका
ढोका फाटिरहेको ढोका के
अहिले के गर्नु, पत्रो ओसार्ने डोका
फाटेको बेटी बुका हुँदाखेरि फाटेको यो मान्छे फिकिरहेको।
बुनु थिएन अस्तितिर।
अँ तिन पात बुनिसक्यो है। थिएन 240को मेरोमा लेखिरहेको 240को 120 के चाकु।
सबै भइसक्यो यहाँ।
सानो सानो छ त,
यो तितो छैन नि, खतरा मिठो छ नि, यतिकै खाँदा पनि हुन्छ यो त। कमिला बसेको माम पकाएको
पाक्दैछ नि भर्खर। अब चाहिँ मेरो पानी निक्ल्यो सिस्नुको। 100 केजी त उचाल्नु पनि सक्नु पऱ्यो नि।
दोकानमा तिनजनाले पालै पालो लगेको सिस्नु। म त सिस्नु त खाँदिनँ हौ,
के चाहिँ खान्छस् त नि?
म त सिस्नु त जिन्दगीमा खाँदिनँ त। म त के खानु र तरकारी
साग होला,
पिठे भात कि चेक्ला भात हो?
चेक्ला पिठे भात हुनु पऱ्यो नि, पिठो
पिठे भात म फेरि खाँदिनँ नि।
पिठै सकिरहेको छ।
पिठे भात र सिस्नु मलाई किन मन पर्दैन, सानोदेखि नखाएर
हो, सानोदेखि नखाएर सिस्नो राम्रो चिज खाए पो हुन्छ त।
चिलाउँछ म खायो भने, जिउ चिलाउँछ अरे पुरा खायो भने।
भाउजू पनि आँटिँदैन अरे।
अहिले चाहिँ यत्तिको भइसक्यो सिस्नो चाहिँ, अब भएको भन्नु पनि हुन्छ। खाना किन उसको
छैन त, सकिएको के हो त, मसला मात्रै छ।
छि।
खाना कि त्यो आरीको भन्छु, लु भनेर भन्नुहुन्छ।
तरकारी चाहिँ पाएको।
आरीको ल्याउ नि।
रात पऱ्यो है बाहिर चाहिँ। ला बिनिता आएन। मेरो फोन खोइ, मेरो फोन खोइ। बिनिता राई चाहिँ आएन। म पर बुहारीलाई फोन गर्नु पऱ्यो। रियासँग गयो कि आज बिनिता राईले रातै परायो। अब यहाँ पो आएर लुक्दो रहेछ। अब भेटिस् यहाँ आइज। तँलाई मैले सर सर आइज भनेको होइन, किन लुक्दैछस् त्यहाँ आएर? कहाँ गएको अहिलेसम्म? कहाँ कहाँ गएको? रियाकोमा? अनि मैले के भनेको थिएँ, स्कुलदेखि रियाकोमा जाए भनेको थिएँ। अनि किन गएको त नि? के गएपछि अघि नै आउनुपर्छ मान्छेलाई, यहाँ हुँदैन, टेन्सन हुँदैन। यता हेर, यता यहाँ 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 माथि कुखुरा थुन्नु पर्यो म चाहिँ अब। अब चाहिँ हामी खाना खान्छौँ।
अनि
अलिकति छ, अलिकति
डब्बामा
खान्छु भनेर होला नि। तपाईँलाई अलिकति मात्र खाने।
अलिक बिस्तारै हिँड्ने गर भाइ, पुरै पुरै नकुदेर भाइ। हजुर खाऊ, होस्, अहिले म खाओस्। अर्को छ त तिम्रो यहाँ बिहानको। ए
भोलि खाँदैन म त। खो म खोलिदिन्छु ल। कसले बिर्को लगाइदिएको मुनि?
मैले।
बढी छ त। यहाँ समात्न। आम्मामामामा। खोइ
अनि।
आमा छ भने छ्याट्ट हावामा गनायो छ्या।
यो के हो?
अरूलाई दिनुहोस् तैँले।
दिएको
कसलाई दिइस्? कति दिइस्? लु नखा, गनायो छ्याट। हावामा छैन रहेछ, बिनाकोमा रुइन्छ।
यति
बिमारी हुने होइन। अन्जेलाई सिकाएको नखिच्नु जान्दछ।
म सिक्छु।
दिउँसो बाटो खन्छन् अरे, भोलि बाटो खन्।
मलाई त तातो पानी
भाइ पनि खाने अरे अचार।
भिडियो लाग्यो अरे।
मेरो दिमागै खराब भइसक्यो।
दिमाग खराब भइसक्यो।
ह्याङ नै तिमीहरूले गर्दा दिमागै कहाँ के भएको।
खाइदिउँ सिस्नो भात। कहिले खाएको थिइनँ, आज खानु।
अन्जे के बोल्छ बोल्छ।
मलाई चाहिँ पानी तातो छ।
हजुर
खाने बानी गर्नुपर्छ अरे, यो भनेको भिटामिन।
मन तातो। हस् हुन्छ। यी भर्खरै हाम्रो आउँदैछ विनिता र स्कुलबाट, हेर्नुहोस् तपाईँहरूले भन्दै न कहाँ गएको भनेर।
म खेल्न रियाकोमा।
खेल्नु भोलिको सरसर आउने, रात पर्छ बेलुका है। अन्जेको पनि ढाड चाहिँ खुस्काउने बेला भएको छ।
मलाई पनि कुटाइ खाइन्छ त, खाइहाल्छ नि।
भोलि बिन्तालाई आज एकचोटिको लागि माफ दिएको, भोलिदेखि भुलिस् भने खाइस् है। के भयो तँलाई चाहिँ?
माप भन्छ कसो माप केटा माप माप अरे।
नाक भन्दै निको।
अन्जेराले माम खाइरहेको छ, सिस्नु खाँदिनँ भन्ने मान्छेले खाइरहेछ यसरी। यो एकदम यो अन्जेराई भन्ने मान्छे जन्तु ऊ झुट बोल्छ एकदम धेरै, मान्छेलाई ढाँट्छ।
खाँदिनको
दिदी होइन, तपाईँको फोनको होइन त्यो पनि पैसा निकाल्छ
हजुर पैसा निकाल्छ, अलिक अलिक भनेको मान्दै छैन।
बिन्ता चोर्सा अस्ति मेरो गोजीबाट चोरी लगेर दोकानमा चक्लेटहरू टिपी खाइसक्यो चोरेर।
हो बिन्ता,
होइन?
यो अन्जे भन्दैछु मैले हेर्दा हेर्दै झुट बोलिहाल्यो क्या यहाँ खिच्दा खिच्दा नै।
सत्य कुरा। मेरो सुसु नगरे कसले खा भन्थ्यो?
के भयो अन्जेलाई चाहिँ?
कसले सुसु खा भन्थ्यो त? अझ मेरो छेउमा सरसर सुन्नु।
सुसु के भन्छ? सुसु पो भन्छ, सिस्नु भन्छ।
तिमीहरूको कति बजी बिदा भयो? गममा खाने।
एकदम यो चाहिँ भिटामिन।
मुनु एकदम भिटामिन।
कसो गर्नु त? यसरी गर्नु हाल्नु हुँदैन त।
लु खाऊ खाऊ, हाल्नु हुँदैन,
वाउ,
घिउ जस्तो।
पक्कै अन्जे माम।
छिटो चाहिँ जाँदै आउँछ यसले चाहिँ, यसले काम दिनुहोस्।
जेठा भाइहरू चाहिँ नखाने अरे भात, त्यही भएर कता गयो थाहा छैन। कता गयो? चरा मार्नु जाने भन्दै थियो जङ्गल गयो,
जङ्गल त गएको छैन हौ, उँधो
झन्
चरा मार्नु
गएको छ,
फर्काएर आयो होला।
होइन, चरा मार्नु होइन।
उँधो गएको छ, उँधो गएको छ।
भात यति
मैले देखेको उँधो।
यता गाउँमा त, हाम्रो गाउँमा त चरा त हान्दैन।
भिटामिन हो
ल अचार छ, अचारले जाने रहेछ।
दिदी, पानी पनि भिटामिन हो, भिटामिन पानी।
ने
ल भयो,
पानी पनि भिटामिन। कस्तो भुइँमा चिसो खुट्टा भएर छु
त्यो जम्बु दिन त
ने।
भोलि कति बजी म माथि जाने अरे?
यसलाई चाहिँ वाटर हुन्छ।
मलाई के थाहा नि, मलाई भनेको थियो र बोल्छ। हातले पो खानु पऱ्यो म त।
यस्तो राम्रो मजा हुन्छ कि खानलाई होइन इन्द्र?
म नि हातै खानु पर्यो।
चरा जस्तो।
चरा जस्तो
पानी पानी अहिले सूर्य जस्तै पानी पनि बचिन्छ मेरो हातमा मात्रै सकेको अब निस्किनु पर्यो हातबाट। खानु पर्यो। मात्रै सकेको धेर खाँदिनँ खासै काटिन्छु त।
भुइँमा हेर्नु त दिदी,
ए सरी,
एकछिन न हेरिरहेको छु।
हुँदैन खानु पर्यो।
म चाहिँ भिटामिन पनि खान्छु।
किन त्यहाँ हात धुयो?
घरि यहाँ पोल्छ मेरो त यस्तोमा।
ओठ फुटेको छ।
कपडा
सन्जय नि खाँदैन, सिसुन त खाँदैन,
सन्जय पनि सिस्नु खानु मान्दैन,
म पनि खानु मान्दैन। आज चरा हानु बेसी।
उड्यो गएको छ म लुक्दाखेरि।
पानी छिटाइरहेको छ बाहिर चाहिँ।
साउनको बेला पानी पर्दैन भन्छ, पर्छ नै पानी त।
अहिले चाहिँ साउन हो।
ए भदौ
ए भगवान्, हाम्रो भाइलाई केही थाहा छैन के भन्छ।
थाहा छैन कि अहिले।
अहिले चाहिँ के हो, के महिना हो अहिले थाहा छ? के बार हो आज?
आज शुक्रबार नि,
दिदी आज के बाटो हो?
शुक्रबार
दिदी सुन्नु न,
शुक्रबार
अन्धेरो के भन्दैछ?
शुक्रबार,
बुझ्यो।
मिठो भएछ।
मैले के भन्ने थिएँ फेरि बुझेन भनेको नि त्यो खाँदाखेरि।
शुक्रबार आज शुक्रबार
बिहिबार
आज बिहेबार हो नि दिदी।
चुप राख
ए दिदीले सोधिदिनु।
हुँदैन।
त्यो भन्दै यो सिस्नु त। दिदी आज नाचेको
खाऊ। नाचेको को साथीहरूसँग नाचेको हो?
स्कुलमा।
कसरी सर मिसले नाच्नु भएको?
अनि
कसो गरे
त्यस्तो पनि मान्छे त्यस्तो
त्यस्तो?
नाचेको कार्यक्रम थियो पनि थियो।
नाचेको थियो।
पानीमाथि माछा पौडिरहेछ,
कता पानी माथि माछा हौ।
पानी मुनि हो दिदी कसरी खानु हुन्छ हौ?
पानीपुरी हो त
पानीमाथि माछा पौडिरहेछ, पानी माछा मुनि पौडिरहेछ भन्थ्यो। पानी माछा भन्थ्यो।
पानीपुरी हो त चाहिँ पानी मुनि पार्छ।
आज चाहिँ कस्तो दिन अरेन्ज दिन भएछ, पानी पर्नु खोज्दैछ। के हो?
झुकाएको हौ दिदीले। नि दिदी, नि दिदी झुकाउनु भएको नि भिडियोमा।
आज म लगाउँछु।
खाइयो सिस्नो भात मजाले।
आजको भिडियो हेरिसक्नुभयो होला। आज चाहिँ अहिले चाहिँ माम खाइसक्यौँ। अनि त्यहाँबाट हाम्रो भिडियो हेरिदिनु होला सबैजनाले।
सबैजनाले। आज मैले भिडियो इन्डिङ गर्दैछु,
इन्डिङ गर्दैछु,
मैले भिडियो अन्तिम गर्दैछु।
अन्तिम गर्दैछु।
अनि अरू भन न छिटो। र जेठा दाजु कहाँ जानुभयो भनिदेऊ।
जेठा चाहिँ डुल्नु जानुहुँदै हुनुहुन्छ।
सबैजनालाई गुड नाइट बाई बाई भनिदेऊ।
गुड नाइट सबैजनालाई। आजको भिडियो
यति नै, बाई बाई गर्दौ न सबैजनालाई।
यति नै। बाई बाई सबैजनालाई।